Very much. आज we started, हामीले राम्रो स्टार्ट गरेको थियो। हामी फर्स्ट हाफमा राम्रो चान्सहरू पनि भएको थियो, गोल गर्न सकेन। सो सेकेन्ड हाफमा I think हामीसँग अप्सन्सहरू कम भयो। सो हामी सेकेन्ड हाफको एन्डमा चाहिँ अलिकति हामी विक देखिन थाल्यो। सो आफ्टर चेन्जेस गर्नु सब्सटिट्युटपछि सो हाम्रो बेन्च प्लेयर चाहिँ त्यति स्ट्रङ देखिएन। अरू त ठिकै थियो। आज अहिले स्क्वाडको सिचुएसन चाहिँ सेटिस्फ्याक्ट्री नै छ रिजल्टसँग।
सो हामीले चाहिँ स्क्वाडमा चारजना गोलकिपर देखिरहेको छौँ, त्यो किन हो खास?
अहिले हामी हाम्रो स्क्वाडमा धेरै अलिकति प्लेयरहरू इन एन्ड आउट भएको छ। सो त्यसले गर्दा पनि अनि हाम्रो जगजित अलिक अनएभाइलेबल छ, अस्ट्रेलिया गएको र मेबी नेक्स्ट म्याच एभाइलेबल हुन्छ जगजित। सो त्यही भएर पनि हामी चारजना गोलकिपर।
सो ब्रेकपछि झन् त त्यो के अरे रिचार्ज भएर आउनुपर्ने होइन?
अनि हामीले अहिले रिबिल्ड गर्नु लागेको छ टिममा। हामीले टिममा अहिले टिम सकेसम्म हामी यङ प्लेयरहरूलाई धेरै हामी नयाँ हामी लोकल प्लेयर अब लिगमा हाम्रो खासै त्यस्तो टार्गेट छैन। अब त्यो हिसाबले हामीले चाहिँ टिमलाई चाहिँ रिबिल्ड गर्न खोजिरहेको छ। हाम्रो स्क्वाड पनि क्रन्च भइरहेछ अहिले। सो त्यही भएर
कोच, जस्तै स्क्वाडमा समीर तामाङ, विश्वास श्रेष्ठहरू देखिरहेको छैनन् र सँग अरू एक दुईजना प्लेयरहरू किन त?
सो हामी स्क्वाड क्रन्च गरिरहेको छौँ अहिले। एउटा क्लबको इकोनोमिकलको लागि पनि अब क्लबले पनि खासै केही एचिभ अब टप सिक्समा एचिभ गर्न अलिक गाह्रै छ। सो त्यही भएर चाहिँ क्लबले चाहिँ अब नेक्स्ट अब हामीले चाहिँ नयाँ प्लेयरहरूलाई डेभलप गर्ने हिसाबले चाहिँ
भनेपछि अब समीर तामाङ लगायत अरू प्लेयरहरू योभन्दा पछिल्लो गेमहरू खेल्नुहुन्छ कि खेल्नु हुँदैन उहाँहरू?
खेल्नुहुन्छ।
खेल्नुहुन्छ।
सो त्यो अरुण लामामा चाहिँ त्यो प्रपर नम्बर 9को क्वालिटी चाहिँ कतिको देख्नु भएको छ तपाईँले?
अरुण लामा भन्नुभयो। सो हामीले प्रपर नाइन त हामी नेपालमा प्रपर नाइन त छैन। So they still developing player. अब हामी बिस्तारै मतलब यो लिग चाहिँ हामीले प्लेयर डेभलप गर्नलाई चाहिँ युज गर्ने हो।
सो आजको 1 पोइन्ट गेन गर्नुभएको छ होइन, कतिको सेटिस्फाइड हुनुहुन्छ र अलिकति आजको गेममा पोइन्ट अफ भ्यूमा नेक्स्ट गेमको लागि टिमले कुन कुरामा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ?
हामीले यो म्याचमा अलिकति हामी सिस्टम पनि चेन्ज गऱ्यौँ। सो हामीले डिफ्रेन्ट सिस्टम ट्राई गरेको छौँ, 3-4-1-2 जस्तो। सो हामीले चाहिँ मोर ब्याक थ्रीमा गइरहेछौँ। सो हामीले यो फर्स्ट हाफमा चाहिँ हामी फर्स्ट हाफको गेममा चाहिँ हामी विन नै किन हामी डोमिनेट नै गरेको थियौँ। फर्स्ट हाफमा कन्ट्रोलमा थियो। सेकेन्ड हाफमा हामी बिस्तारै हाम्रो किनभने त्यो फायर किनभने धेरै यङ प्लेयरहरू अब इन भइरहेछ टिममा। सो त्यो लङ्जिभिटी छैन, क्वालिटी अलिक पुग्दैन। सो सेकेन्ड हाफमा आएर हामी अलिक डाउन भयो र सेटिस्फ्याक्ट्री छु। हामीले डेफिनेटली विन गर्न सक्थ्यौँ। जुन फर्स्ट हाफमा जुन हामी डोमिनेट गरेको थियो चाहिँ हामी विन गर्नुपर्ने थियो। हाम्रो गोल पनि निस्केन। सो अब तलको टिमको प्रब्लम त्यही हो, फिनिसिङमा प्रब्लम।
कोच, जस्तै मेरो क्वेसन चाहिँ एसिस्टेन्ट कोचमा सुरज महर्जनको नाम देखिरहेको छ यहाँ होइन, उहाँ सुरुदेखि नै टिमसँग आबद्ध हुनुहुन्न, उहाँ जोडिनु भएको छैन?
हजुर, उहाँ टिममा आबद्ध हुनुहुन्छ, तर उहाँको आफ्नो व्यस्तताले गर्दाखेरि चाहिँ हामी रेजिस्टर भइसकेको थियो। उहाँको व्यस्तताले गर्दा अलिक जोइन गर्नुभएको छैन। हामीसँग समीर विष्ट पनि हुनुहुन्छ। सो दुईजना एसिस्टेन्ट कोच हुनुहुन्छ टिममा।
सर, जस्तै यो बिचमा रिज्युमपछि हामीले तिनवटा गोल्ड कपमा पार्टिसिपेट भएन, लगभग तिनवटै गोल्ड कपमा फर्स्ट म्याचबाटै पहिलो गेमबाटै आउट भएको रहेछ सर। यो के रङ भएको थियो गोल्ड कपहरूमा त यहाँ?
मोर हाम्रो टिमको सेटअप नै रङ थियो सुरुदेखि नै। त्यही भएर अहिले हामी रिबिल्ड गर्न खोजिरहेछौँ। सो रिबिल्ड भन्दा हामीले मोर यसलाई केही एचिभ गर्नुभन्दा पनि टिमलाई चाहिँ डेभलप गर्ने, नेक्स्ट हाम्रो नेक्स्ट प्रोजेक्टको लागि यो प्रोजेक्ट चाहिँ हामी मोर ओभर मिड टेबलमा फिनिस गर्ने। सो हामी प्लेयरहरूलाई चाहिँ जति सक्छ क्लबको लागि चाहिँ एउटा नयाँ प्लेयरहरू लिन चाहिँ प्रयास गर्दैछौँ।
कोच, तपाईँको स्टार्टिङदेखिकै कुराहरू सुन्दा चाहिँ तपाईँले अलिकति सेटअप, इन एन्ड आउट यस्तो कुरा अलिकति बेसी आज फोकस गरिराख्नु भएको छ। प्लेयर अब जस्तो समीर तामाङहरू आउट भन्नुभएको छ, अब आउटै गरिहाल्नुपर्ने खालको प्लेयरहरू पनि थिएन, एउटा राम्रै बिग नेम नै हो जस्तो हामीले देखिरहेको प्लेयर हो। सो खास इन एन्ड आउट किन भयो त?
होइन, यसमा क्लबको एउटा दुई तिनवटा कुरा छ।
रिजल्ट वाइज आएन कि तपाईँहरूको डिसिप्लिन?
एउटा रिजल्ट वाइज पनि भयो, एउटा क्लबको इकोनोमिकल, अब किन यो लिगमा धेरै इकोनोमिकली बर्डन गर्ने भन्ने एउटा कुरा भयो। एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ पनि प्लेयरहरूसँग म्युचुअल अन्डरस्ट्यान्डिङमै यो कन्ट्र्याक्टहरू टर्मिनेट गरेको हो।
अनि जस्तो यो लिग यसले गर्दा नै त पछि नेसनल टिम बिल्डअप गर्ने, अहिले लिगहरू नभइरहेको बेला समीर तामाङहरू जस्तो प्लेयरको लागि त एउटा राम्रो खेल्ने एउटा प्लेटफर्म जस्तो पनि थियो नि त। सो उसले पनि हुन्छ म खेल्दिनँ भनेर
अनि यसमा यस्तो क्लबको डिसिजन हो। अब मैले सबै कुरा भन्न पनि मिल्दैन, कति कुराहरू होइन क्लबको डिसिजन पनि हो कति कुराहरू। सो मैले एज अ हामी क्लबमा हामीले एउटा डिसाइड गरेको छौँ, त्यो अब क्लबले त्यो डिसाइड गरेपछि मैले त्यसमा धेरै कुरा भन्ने कुरा पनि आउँदैन। सो इन्डिभिजुअल कुरा अब इन्डिभिजुअल